पुत्र जीवित येशू ख्रीष्टको जन्मदिन मनाउँदैछौँ, हो कि होइन? अब म मेरो छोराको जन्मदिनमा त खुब नाचेको थिएँ क्या, होइन? त्यस्तै म अब त्यो हिसाबले त हामी सबै रमाउनु पर्ने हो नि त आज, होइन? रमाइलोको उत्साहको दिन हो, होइन? तपाईँहरूलाई नाच्न मन लाग्छ भने आफ्नै ठाउँमा उभिएर नाच्न सक्नुहुन्छ, यहाँ आएर पनि नाच्न सक्नुहुन्छ है। है अङ्कल, पास्टर अङ्कल, नाच्न पाउँछ नि होइन? पाउँछ ल। अब सुरुमा अङ्कलले नाच्नुहुन्छ अब। ल हुन्छ, हामी चाहिँ 49 नम्बरको भजन गाउनेछौँ। अहो कति रमाइलो दिन आयो, खुसीको दिन आयो। त्यो कुन दिन हो? मुक्तिदाताको जन्म भएको दिन है त।
595, चिसो-चिसो हावामा न्यानो माया है बोकेर।
सबैले ताली बजाएर परमेश्वरलाई है ठुलो ताली बजाउनेछ ल। उठेर नाच्नु पनि सक्नुहुन्छ है।
हुन्छ, हामीले जानी नजानी गायौँ सबैजना मिलेर है। अब हामी एउटा अन्तिम गीत गाउनेछौँ, रमाउने कारण येशूको नाम।
यो बेला चाहिँ हामी सबैजना उठाउँ है आफ्नो ठाउँबाट। नाच्न जानेनौँ भने कमसेकम परमेश्वरको लागि, हाम्रो प्रभु येशू ख्रीष्टको लागि यसो हल्लिन, अलिकति ताली बजाउन। तालीले तपाईँलाई अरूलाई सुनोस् भनेर होइन, तर हाम्रो आज मुक्तिदाताको जन्म भएको दिन होइन मनाउनलाई हो। त्यही भएर है अलिकति हल्लिनु भए पनि हुन्छ, अलिकति ताली बजाउनु भए पनि हुन्छ। त्यो तालीले चाहिँ परमेश्वरलाई अनि प्रभु येशू ख्रीष्टलाई महिमा दिन्छ है त। नाच्नु है सबैजना।
4:4मा, तर समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो। उहाँ एउटा स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। 5 पद चाहिँ व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ आउनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। हुन्छ, यो पद तपाईँ हरेकलाई प्रत्येकलाई थाहा छ। म योलाई पद केही भन्ने गर्नु छैन, हामी फेरि स्तुति प्रशंसाको निम्ति हाम्रो सङ्गीतलाई दिनेछु। उहाँले नै हरेक कुरा सबै कुरा गर्नेछ, उहाँले नै यो अगुवाई गर्नुहुनेछ।
हुन्छ, सञ्चालकज्यू तपाईँलाई धन्यवाद छ। अनि मेरो स्वर चाहिँ अलिकति बसे बसे जस्तो छ, तर पनि परमेश्वरको महिमाको लागि चाहिँ मलाई यो स्वर बसेर रोक्दैन। आमेन, आमेन। हामी खुसी छौँ है। आज हाम्रो मुक्तिदाता येशू ख्रीष्टको जन्म भएको दिन हामी सबैजना यहाँ उपस्थित भएका छौँ है त। अनि हामीले अघि भजनहरू गायौँ, हेरन आकाशमा ताराको उज्यालो है। साँच्ची नै है, राति भएपछि चाहिँ यो दिनहरूमा साँच्ची नै तारा चाहिँ के अरे आकाश चाहिँ खुल्ला हुँदो रहेछ है ताराहरू। अनि के अरे बाइबलको अनुसार हामीले हेर्दाखेरि ताराहरू पनि के साँच्ची नै हो कि, साँच्ची नै त्यो बलेकै हो कि, हामीलाई लागेको हो कि है, यो कुराहरू मनन मैले पनि गरेको चाहिँ अलिक ठिक छु। अनि त्यसपछि हाम्रो परमेश्वर चाहिँ कुनै महलमा होइन, राम्रो राम्रो ठाउँमा चाहिँ उहाँले जन्म लिनु भएन। कहाँ लिनुभयो त? गाईको गोठमा। कस्तो हुन्छ होला गाईको गोठ? कतिजनाले त देख्नुभएको छैन होला। हामीले चाहिँ हामी चाहिँ बच्चामा गाउँमा हुर्केको कारणले गर्दा गाईको गोठ कस्तो हुन्छ अब, कतै माटो, कतै गोबर, कतै पराल होइन, परालहरूमा त्यस्तो ठाउँमा जन्म लिनुभयो हाम्रो निम्ति, केवल हाम्रो निम्ति, हाम्रो पापलाई पखाल्नको निम्ति, तपाईँ र मेरो पापलाई पखाल्नको निम्ति। हामी जन्मिँदा नजन्मिँदै पनि परमेश्वरले हामीलाई चाहिँ चुनिसक्नु भएको थियो। यसको लागि चाहिँ हामी छोटो स्तुति प्रशंसा परमेश्वरलाई हामी चढाउनेछौँ। अनि हामी सबैजना आफ्नो ठाउँमा सक्नुहुन्छ भने उठ्नुहोस्, यदि सक्नुहुन्न भने बसेर पनि परमेश्वरलाई महिमा दिनेछौँ। हामी आकाशभन्दा उच्च उच्च छ नाउँ भजन गाएर 510